एसपीपी अब स्वीकार अस्वीकार गर्नुपर्छ हैन राष्ट्रिय
यस, मैले भनिसकेँ, जस्तो प्रकारको गठबन्धन भयो, सानो ठुलो जस्तो भए पनि एनी how चुनाव जित्ने, एनी how चुनाव जिताऊ र सत्तामा जाऊ।
कमी कमजोरी कसको रह्यो?
अब देशका राजनीतिक पार्टीहरूले यो कहाँ हाम्रो कमी कमजोरी हो, अब कसलाई प्रधानमन्त्री बनाउने कसलाई नबनाउने भन्ने कुरा त्यो चाहिँ मुख्य कुरा होइन।
यो अवस्थामा नेपालले कस्तो रणनीति अपनाउनु पर्ला भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव पूर्व उपप्रधानमन्त्री ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, एकदम स्पष्टीगतमा तपाईँ अहिलेको अवस्थाको बारेमा बताइदिनुहोस्।
जहाँसम्म यो एसपिसी एसपिपी जो चाहिँ प्रस्ताव भनौँ, जो एजेन्डा छ, यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा अझै प्रष्ट चाहिँ यथार्थहरू आइसकेको छैन।
भित्ताको भित्तामा छ नि म दुईवटा मात्रै, एउटा सेकेन्ड एउटा त्यो लास्टको लाइन।
कसको पालामा भयो, त्यसपछि त्यसमा के के आधारहरू थिए, त्यति बेला त्यो प्रस्ताव गर्दाखेरिका त्यो अमेरिकाको प्रस्ताव हो कि नेपालको आफ्नै प्रस्ताव हो कि या कुन कुन सरकारको पालामा को को त्यहाँ संलग्न थिए भन्ने कुराको यथार्थ विवरण अलि आइपुगेको छैन। संसदको संसदीय समितिले पनि मिटिङ बसेर सबै यथार्थताहरू माग गरिएको छ। कुन तिथिमितिमा कसको पालामा कस्तो प्रकारका प्रस्तावहरू गएका थिए र कस्ता प्रकारका प्रस्तावहरू आएका थिए भन्ने विषयमा माग गरिसकेको हुनाले ती सबै डकुमेन्टहरू आइसकेपछि मात्रै हामी डिटेलमा यस विषयमा चर्चा गर्न सक्छौँ र धारणा राख्न सक्छौँ। त्यसकारणले अहिले नै सबै धारणा राखिरहन आवश्यक छैन भन्ने ठान्दछु। त्यो अपुरो हुन्छ, त्यो हतारो हुन्छ जस्तो लाग्छ। जहाँसम्म सुरुमा यो प्रस्ताव कताबाट राखियो र कस्तो थियो भन्ने कुरा सामान्य रूपमा हेर्दा कि यो जुन बेलामा 2072 सालमा महाभूकम्प भएको थियो, त्यस्तो बेलामा त्यो प्रस्तावहरू माग्ने र प्रस्ताव राख्ने कामहरू भएको देखिन्छ। त्यति बेला अहिलेको जो एसपिपीको चाहिँ जो प्रस्ताव भनेर जो ड्राफ्ट बाहिर आएको छ, मलाई लाग्छ त्यो स्तरको थिएन जस्तो लाग्दछ। डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा भूकम्पको बेलामा राहत र उद्धारको सन्दर्भमा त्यो उजागर भएको देखिन्छ र यताबाट प्रस्ताव गएको होस् या उताबाट मागियो होस्, त्यसको लागि हाम्रो एसपिपी भन्ने संस्था छ, त्यसलाई माग गर्नुहोस् अथवा केही न केही त्यहाँ चाहिँ नि डायलग भएको देखिन्छ। त्यो पनि अहिले डिटेलमा हामीले बहस गर्दा, छलफल गर्दा, धारणा राख्दा अहिले पनि त्यो पनि अधुरो हुन्छ जस्तो लाग्दछ। त्यस कारणले कसैले भनेका छन् कि सुशील कोइरालाको ऋषिले पनि बताइसक्नु भएको छ, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो भएको थियो भन्ने छ, त्यसरी पत्र पठाइएको छ भन्ने छ। त्यसपछि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभयो र उहाँ प्रधानमन्त्री भएको 15 दिनको टाइममा, 15 दिनपछि सेना प्रमुखले पत्र पठाएको भन्ने छ। र केपी शर्मा ओलीको भनाइ के छ भने त्यो सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो निर्णय गरिएको थियो, मेरो पालामा मलाई सोद्धा पनि सोधिएन, मैले कुनै ठाउँमा हस्ताक्षर गरेको पनि छैन र कुनै निर्देशन दिएको पनि छैन। त्यो सरकारको निरन्तरताको आधारमा, पहिलेको निर्णयको आधारमा सेनापतिले पत्र पठाउनु भन्ने छ। फेरि प्रचण्ड लगायतका अन्य प्रधानमन्त्री हुँदा सरकार बन्दा पनि त्यो पत्राचार गरियो भन्ने छ। अहिले पछिल्लो चरणमा जे चाहिँ मसौदा प्रस्ताव जो देखिन्छ, जो मैले भनिसकेँ, जो बाहिर पनि आइसकेको छ, त्यस विषयमा हेर्दा हामीले यति बेला त्यो विषयलाई अध्ययन गर्दा यद्यपि त्यो टोटल प्रस्तावको रूपमा छ, त्यो पास भइसकेको छैन। त्यो प्रस्ताव राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डता र देशको शान्ति सुव्यवस्थाको पक्षमा छैन। र आज देशका सम्पूर्ण राजनीतिक पार्टीहरू जहाँ जहाँ जसको पालामा प्रस्तावहरू गएका भए पनि, जुन स्तरको प्रस्ताव गएको भए पनि, जसको संलग्नता भए पनि, आज खुसीको कुरा के छ भने सम्पूर्ण राजनीतिक पार्टीहरू, त्यसमा पनि सरकारको नेतृत्व गरेको पार्टीले पनि यसलाई पास गर्नुहुन्न, यसलाई अगाडि बढाउन सकिन्न भन्ने कमसेकम एउटा आम सहमति जस्तो देखिन्छ। यो एउटा खुसीको कुरा हो।
कहाँ आइपुग्नु,
र त्यो प्रस्तावभित्र हेर्दा ज्यादै नै राष्ट्रघाती खालका एजेन्डाहरू छन् भन्ने कुरा त यो छर्लङ्ग भएको छ।
कहाँ आइपुग्नु? आइहाल्नु।
र यसमा करिब करिब यो प्रस्तावको विपक्षमा जसले ड्राफ्ट गरेको र जसले प्रस्ताव राखेको र स्वीकार गरेको भए पनि, सहमति गर्न खोजेको भए पनि, सेङ्सन गर्न खोजेको भए पनि, टाइममा नै जो बहस भयो, टाइममा नै यसमा चर्चा भयो, यसमा सबै पार्टीहरू पछि हटेका छन् र यो चाहिँ पास गर्नु हुँदैन भन्ने आम सहमति देखिन्छ।
रिपोर्ट्स क्लबमा आइहाल्नु। ल उसो कुरा गरौँ।
यो खुसीको कुरा हो। त्यसकारणले धेरै चर्चा नगरौँ भन्ने पनि छ कतिपय राजनीतिक पार्टीहरूको। अब यसमा अब सरकारले जो पछि हटिसक्यो, यसलाई पास गर्ने पक्षमा छैन, सरकारको नेतृत्व गरेको पार्टी र सरकारमा संलग्न पार्टीहरू नै यसमा सहमति छैन भने यसलाई किन चर्चा गर्ने? तर चर्चा गर्नुपर्दछ, समीक्षा गर्नुपर्दछ।
जब समीक्षा त गर्नु पऱ्यो नि, कमी कमजोरी कसको रह्यो?
अब देशका राजनीतिक पार्टीहरूले यो कहाँ हाम्रो कमी कमजोरी रह्यो, जो चुकेको भए पनि, जानेर या नजानेर जसले यसलाई संलग्नता भएको भए पनि, जुन नियतले भएको भए पनि यो गलत थियो भन्ने कुरालाई यो एउटा समीक्षाको विषय बन्नुपर्छ। यो जरुरी छ। सबै डकुमेन्टहरू आउँछन्, जो मैले भनिसकेँ, ऋषिदी हुनुहुन्थेन, त्यो संसदीय समितिले पनि सबै डकुमेन्टहरू तिथिमितिसहित कहाँ कसरी भएको हो, कुन सन्दर्भमा भएको, कसरी त्यो चाहिँ त्यसको पृष्ठभूमि के हो, यो सबै चिजहरू त्यो हामीलाई उपलब्ध गराउनु पर्यो, सदनमा उपलब्ध गराउनु पर्यो, राजनीतिक पार्टीहरूलाई सरकारलाई उपलब्ध गराउनु पर्यो भनेर जो माग गरिएको छ यो ठिक छ। अब राजनीतिक पार्टीहरूले राष्ट्रियताको प्रश्नमा र विकास र समृद्धिको प्रश्नमा, सामाजिक न्याय र सुशासनको क्षेत्रमा राजनीतिक पार्टीहरू, देशका राजनीतिक पार्टीहरू एकमत हुन जरुरी छ। यद्यपि हाम्रा विचारहरू फरक छन्, पार्टी फरक छन्, राजनीति फरक छ, योजना फरक होलान्, कार्यक्रम फरक होलान्, लक्ष्य त एउटै हो नि हाम्रो। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो त्यसमा त फरक छैन। त्यसकारण त्यो विषयमा टाइम टाइममा बेला बखतमा सँगै बसेर विकास र समृद्धि, राष्ट्रिय राष्ट्रियता र राष्ट्रिय अखण्डताको प्रश्नमा हामी चाहिँ छलफल गर्नुपर्ने हुन्छ। राजनीतिक पार्टीहरू एक आपसमा ढिलो छ्यापाछ्याप गर्ने, एकले अर्कालाई खुइल्याउने भन्दा कतिपय तथ्यको आधारमा, कतिपय निराधार आरोपमा समाजलाई भ्रम पार्ने, समाजलाई जनतालाई दिग्भ्रमित पार्ने हिसाबले एक आपसमा हिलो छ्यापाछ्याप गर्दा देशले समृद्धि पाउनु, देशले सुशासन पाउनु, राष्ट्रियताको सम्वर्धन पनि हुँदैन, रक्षा पनि हुँदैन। त्यस कारणले यस्ता विषयहरूमा कमन एजेन्डाहरूमा हामी छलफल गर्ने। तर विडम्बना कुरा के भयो भनेदेखि जसरी पनि सरकारमा जाऊ, जोसित मिलेर पनि जाऊ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको, राष्ट्रको समृद्धिको लागि हाम्रो कमन मिनिमम एजेन्डा के हो, हामी त्यो लक्ष्य पुरा गर्न कसरी सक्छौँ, राष्ट्रियताको रक्षा कसरी गर्न सक्छौँ, सम्वर्धन कसरी गर्न सक्छौँ, सुशासन र सामाजिक न्याय स्थापित कसरी गर्न सक्छौँ, देशको समृद्धि कसरी स्थापित गर्न सक्छौँ, समृद्धि प्राप्त गर्न कसरी, हामी समाजवादमा कसरी पुग्न सक्छौँ। संविधानमा पनि समाजवाद हाम्रो लक्ष्य बनिसकेको छ। समृद्धिको माध्यमबाट समाजवादमा जाने जो लक्ष्य छ त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा कम चर्चा हुने गरेको छ, कम छलफल हुने गरेको छ। सत्ता प्राप्तिको लागि जस्तो प्रकारको गठबन्धन पनि गर्ने, जस्तो प्रकारको कम्प्रोमाइज पनि गर्ने, यो कमन मिनिमम राष्ट्र, राष्ट्रियता र देशको विकास र समृद्धिको प्रश्नमा त्यसलाई गौण बनाउनु, मिलिजुली सरकार बनाऊ, मिलिजुली खाऊ जस्तो यो किसिमको जो चाहिँ अपवित्र खालका अराजनीतिक प्रकारका जो गठबन्धन भइरहेका छन्, यसले गर्दाखेरि जुन किसिमको हिलो जुन पक्षबाट भएको भए पनि, जस्तो प्रकारको गठबन्धन भए पनि, सानो ठुलो जस्तो भए पनि, एनी how चुनाव जित्ने, एनी how चुनाव जिताऊ र सत्तामा जाऊ, आफ्नो लक्ष्य उद्देश्य राष्ट्र र जनतालाई बिर्सिने जो कामहरू देखा पर्न खोजिरहेका छन् त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ र एसपीपीलाई पनि त्यही अर्थमा बुझ्नुपर्दछ भन्ने लाग्दछ।
एसपीपी अब स्वीकार अस्वीकार गर्नुपर्छ होइन राष्ट्रिय सहमति सबैले?
यस मैले भनिसकेँ, तपाईँ बाहिर जानुभएको थियो, एसपीपी यो राष्ट्रको हितमा छैन र भावी यो विश्वव्यापी रूपमा जुन प्रकारको चाहिँ टक्कर भइरहेको छ, विकसित मुलुक भन्नुहोस् या पुँजीवादी मुलुक भन्नुहोस् या साम्राज्यवादी मुलुक भन्नुहोस् या क्षेत्रीय साम्राज्यवादी मुलुक भन्नुहोस्, ती मुलुकहरूले सत्ता र शक्तिको लागि जुन किसिमको होडबाजी गरिरहेका छन् र एक आपसमा हाम्रो नेपालमा जसरी देखा परेको छ राजनीतिक पार्टीको बिचमा, विश्वव्यापी रूपमा देश देशको बिचमा, पार्टी पार्टीको बिचमा नेपालमा, विश्वव्यापी रूपमा देश देशको बिचमा शक्तिको लागि जुन किसिमको होडबाजी भइरहेको छ, यो दुनियाँ र दुनियाँका मुलुकहरू र ती जनताहरू जो विभाजित अवस्थामा गइरहेका छन्, कोही राष्ट्रिय र अन्तर्राष्ट्रिय खालका शक्तिहरू, कोही क्षेत्रीय खालका शक्तिहरू एक आपसमा होडबाजी गरिरहेका छन्।
सबैले।
त्यो होडबाजीले, त्यो टक्करले, त्यो युद्धले कतै विश्वयुद्ध निम्ताउने त होइन। त्यो सम्भावनालाई आकलन गरेर नेपाल जस्तो, दक्षिण एसियाको नेपाल जस्तो एउटा शान्ति र समृद्धिको पाइलामा अगाडि बढिरहेको मुलुक जो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीति समानताको आधारमा सबैसित समान सम्बन्ध राख्ने त्यस्तो प्रकारको परराष्ट्र नीति हुँदाहुँदै कुनै देशतिर ढल्किने, कुनै शक्तितिर ढल्किने, कुनै अर्काको दुश्मन बन्ने भन्दा त्यो आफ्नो परराष्ट्र नीति, घोषित परराष्ट्र नीतिभन्दा बाहिर गएर एक वा अर्को मुलुकसँग जोडिने र त्यसको पक्षमा लाग्ने, त्यतातिर ढल्किने र अन्तर्राष्ट्रिय जो हाम्रो सम्बन्ध हो असन्तुलित हुने जो परिस्थितिबाट हामी बच्नुपर्दछ र यसको लागि देशका राजनीतिक पार्टीहरूले यसलाई गम्भीरतापूर्वक सँगै बसेर यसलाई निर्कुल गर्नुपर्दछ। यो कुनै एउटा पार्टी या सरकारको मात्रै कुरा होइन, यो राष्ट्र र जनताको हितको कुरा भएको हुनाले जो सम्भावित शक्ति केन्द्रहरू विश्वव्यापी रूपमा सलबल्याइरहेका छन् र एक आफ्ना टक्कर गरिरहेका छन्, त्यसले सम्भावित विश्वयुद्धलाई, सम्भावित विश्वयुद्धलाई अब दक्षिण एसियामा कसरी कन्ट्रोल गर्ने भनेर नेपाललाई एउटा मिलिट्री सैन्य बेस क्याम्प बनाएर अरू शक्तिहरूसँग लड्नको लागि जुन किसिमले चाहिँ होडबाजी भइरहेको छ, त्यसमा हाम्रो मुलुक, हाम्रो देश, हाम्रा जनताहरू कतै पनि चाहिँ त्यसरी चाहिँ उपयोग हुन हुँदैन र त्यो उपयोगबाट बच्नु पर्दछ। हामीले त्यो आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध र आफ्नो पोलिसीलाई हामी विचलित भयौँ, अन्तर्राष्ट्रिय नीतिलाई हामीबाट हामी विचलित भयौँ, अन्तर्राष्ट्रिय नीतिबाट हामी विचलित भयौँ भने हाम्रो कारणले पनि त्यो विश्वयुद्ध निम्तिन सक्छ। यदि हामी आफ्नो लाइनमा, आफ्नो पोलिसीमा अडिग रह्यौँ भने हामीले त्यो विश्वयुद्धलाई हामीले रोक्न पनि सक्छौँ। मुलुक सानो भएर मात्र हुँदैन, मुलुक त्यसमा चाहिँ वास्तवमा उपयोग हुन्छ कि आफ्नो अडानमा रहन्छ भन्ने कुराले धेरै चिजको फैसला गर्दछ। त्यस कारणले हामीले त्यो विषयमा एउटा पार्टी या सरकारको मात्रै कुरा नभएर सम्पूर्ण देशका राजनीतिक पार्टीहरू, जनताको समेतलाई पनि ध्यानमा राखेर हामीले आफ्नो पोलिसीमा, आफ्नो निर्णयमा अडिग रहनुपर्दछ। यो बा अर्को बहानामा, सत्ता टिकाउने बहानामा कसैतिर झुक्ने, कसैतिर लड्ने हाम्रो पोलिसी होइन, त्यसबाट हामी मुक्त हुनुपर्दछ भन्ने लाग्छ।
अब ठ्याक्कै गठबन्धन कुरा गर्दाखेरि अब तपाईँको पार्टी कसरी चुनावमा जान्छ, तालमेल को कोसँग गर्छ र वाम गठबन्धन कति सम्भव छ, प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्री बनाउने ओलीको रणनीति छ भनेर बाहिर समाचारहरू आइरहेको छ, त्यो कति सत्य हो?
अब कसलाई प्रधानमन्त्री बनाउने कसलाई नबनाउने भन्ने कुरा त्यो चाहिँ मुख्य कुरा होइन।
मलाई ओलीजीले पनि त्यस्तो भन्नुभयो जस्तो लाग्दैन, ओलीजीले त्यस्तो भन्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। त्यो मेजर कुरा होइन। मैले अगाडि भनिसकेँ, देशमा सुशासन, सामाजिक न्याय र देशको समृद्धि सहितको राष्ट्रियता, राष्ट्रियता सहितको समृद्धिलाई हामीले प्राप्त गर्नको लागि त्यो एजेन्डालाई केन्द्रबिन्दुमा राखेर हामीले चुनावी एजेन्डा बनाउनु पर्छ। त्यो आधारमा हामीसँग कोसित मिलिन्छ, कोसित सहकार्य गर्ने नगर्ने भन्ने कुरा पनि हुन्छ। सके हामी सम्पूर्ण पार्टीहरू आफ्ना एजेन्डा बोकेर जनतामा जाने हो। पार्टी सानो ठुलो हुनसक्छ, जित्ने त एजेन्डाले हो नि। आजको जनता सचेत छ, त्यसकारणले एजेन्डा कसो के हो, उसको चाहिँ चुनावी घोषणापत्र के हो, उसले राष्ट्र र जनताको लागि के निर्णय गरेको छ, उसले घोषणापत्रमा कसरी परिभाषित गरेको छ, त्यो विषयलाई हेरेर हामीले भोट माग्ने, त्यसरी प्रतिस्पर्धा गर्ने। चुनावमा हामीले एजेन्डा लिएर जाने, घोषणापत्र मार्फत राष्ट्र र जनताको एजेन्डा बोकेर जाने, त्यसपछि जसको बहुमत आउँछ त्यसले सरकार बनाउने, त्यो उचित प्रक्रिया हो। लोकतन्त्रमा त्यस्तो हुनुपर्ने। तर चाहिँ के छ भनेदेखि एजेन्डाविहीन अनि पछि गठबन्धन, कसलाई प्रधानमन्त्री बनाइदिएपछि आफ्नो पक्षमा आउँछ, कसलाई मन्त्री बनाएपछि आफ्नो पक्षमा आउँछ, अथवा कसलाई पैसा दिएपछि आफ्नो पक्षमा आउँछ भन्ने कुरा यो राष्ट्र र जनताको हितमा छैन, यो समृद्धिको हितमा पनि छैन। त्यसकारणले आफ्ना एजेन्डा बोकेर चुनावमा जाने, त्यसपछि पछिबाट कसैको बहुमत आएन भने आफ्नो एजेन्डासँग मिल्ने, नजिक हुने र कमन मिनिमम एजेन्डा, राष्ट्र र जनताको लागि विकास र समृद्धिको लागि कमन मिनिमम एजेन्डा बनाउने शक्तिसँग सहकार्य हुने कुरा सरकारको लागि, त्यो पनि निश्चित समयको लागि त्यो हुन सक्ने हुनसक्छ। अर्को कुरा चुनावमै पनि त्यस्तो परिस्थिति आयो भने कमसेकम कोसँग मिल्ने भन्ने कुरा, कसको एजेन्डासित मिल्ने भन्ने कुरा पनि हुनसक्छ। यहाँ के छ भनेदेखि एजेन्डा के हो थाहा छैन, एनी how सरकारमा जाऊ लुटेर खाऊ, एनी how सरकारमा जाऊ लुटेर खाऊ, यो किसिमबाट देशको समृद्धि हुँदैन। त्यसकारणले त्यसबाट हामी मुक्त हुनुपर्दछ। यदि हामी साँच्चै देशको समृद्धि चाहेका छौँ, देशको राष्ट्रियतालाई चाहिँ हामीले सम्वर्धन गर्न चाहेका छौँ, सुशासन र सामाजिक न्याय चाहेका छौँ भने यी कुराहरूलाई गम्भीरतापूर्वक लिनु जरुरी छ। एउटा आम एजेन्डा पार्टीहरूको बिचमा, नेताहरूको बिचमा, आम बुद्धिजीवीहरूको बिचमा, आम जनताको बिचमा पनि यो बहस लानु जरुरी छ जस्तो लाग्छ। जो अराजनीतिक किसिमका चरित्रहरू देखा परेका छन्, अराजनीतिक प्रकारका गठबन्धन देखा परेका छन् र त्यसरी राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डता र राष्ट्रको समृद्धिमाथि थुप्रै प्रकारका खेलवाड भइरहेका छन्। यही कारण विकृतिको कारणले यो विकृति र विसङ्गतिबाट हामी मुक्ति पाउनु पर्दछ र यसलाई चाहिँ मुक्त गर्नुपर्दछ विकृति र विसङ्गतिहरूलाई। त्यतातिर हामीले आफ्नो अभियान चलाउनुपर्छ। को सत्तामा जान्छ, को सरकारमा जान्छ, जे गरेर पनि जानुपर्छ भन्ने कुरा मान्यता राख्यौँ भने न समृद्धि हुन्छ न राष्ट्रियताको सम्वर्धन हुन्छ। त्यसकारण यो विषयमा गम्भीर प्रकारको एउटा बहस हुन जरुरी छ र देशमा अब पत्रकार साथीहरूले, मिडियाका साथीहरूले यसलाई चाहिँ गम्भीरतापूर्वक ध्यान दिएर एउटा बहस बनाइदिनु जरुरी छ। र यो एसबिपीमा पनि जसरी चाहिँ सुरुमा विषय आयो, यहाँहरूले बहस गराइदिनु भयो, जसले गर्दाखेरि एउटा राष्ट्रिय बहस बन्यो। गुपचुप रूपमा जसरी चाहिँ सम्झौता भइदिएको भए त विडम्बना हुन्थ्यो नि, गाह्रो हुन्थ्यो नि, हामी चुकेका हुन्थ्यौँ नि। समयमा मिडियाहरूले पनि साथ दिएर राष्ट्रिय विषय, राष्ट्रिय एजेन्डा बनाइदिनु भयो। यसलाई पनि म यहाँहरूलाई, मिडियाका साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्ता इस्युहरूमा यहाँहरूले पनि अरू बाँकी अरू इस्युहरूमा पनि, यो राष्ट्रियताको प्रश्नमा मात्रै होइन, समृद्धिको विषयहरूमा, सुशासनको विषयमा पनि, न्यायको प्रश्नमा पनि यहाँहरूले यस्तै प्रश्नहरू उठाइदिनु हुनेछ भन्ने मैले आग्रह पनि गर्न चाहन्छु।
ठिकै एउटा प्रश्न जाँदा एउटा निष्कर्षमा, अब अमेरिकासँग त अब तपाईँहरूको एउटा सहमति भयो, सबै पोलिटिकल पार्टी एसपीपीमा नजाने भनिसकेपछि नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण सान्दर्भिकता आजको आवश्यकता हो। अपोजिसन पार्टीको नेताको नाताले, एमालेको दृष्टिकोण
अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी यही एसबिसी एसपीपीलाई पास गर्न जान लाग्नु भएको भए त यो वास्तवमा भन्ने हो भनेदेखि अब त्यो सान्दर्भिक खत्तम भयो। अरू पनि एजेन्डा हुन् भने त फेरि सान्दर्भिकता रहन सक्छ। यो मैले डिटेलमा नबुझिया हुनाले अब उहाँ कुन एजेन्डा बोकेर जाँदै हुनुहुन्छ, अब भित्री रूपमा एसपीपी हुने, अब बाहिर रूपमा अरू देखाउनु खोज्या हो भने त यो त्यसको सान्दर्भिकता र त्यसको औचित्यता समाप्त भएको देखिन्छ। अब अरू पनि एजेन्डा हो, मेजर विषय अरू हो भने उहाँ अब एउटा प्रधानमन्त्री भएको हुनाले, राष्ट्र प्रमुख भएको नाताले उहाँ जान सक्नुहुन्छ। यसमा मेरो खासै टिप्पणी गर्नुपर्ने आवश्यकता छैन।
Thank you so much. केही छ?
धन्यवाद। के छ
यो अब जस्तो एसपिपीकै कुरा आइरहँदाखेरि एमाले
यो एसपिपीको विषयमा एमालेकै पालामा भनेर चाहिँ पनि हो भनेर आरोप आइरहेको छ हैन। तर यो सबभन्दा पहिलो उठाउने पार्टी भनेको नेकपा एमाले नै हो। अर्को कुरा त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले स्पष्टीकरण दिनुभएको छ, कतिपय पार्टीका नेताहरूले केपी शर्मा ओलीकै पालामा भएको भन्ने कुरा त्यो सुशील कोइरालाका पालामा भएको र त्यति बेला पनि ऋषिले पनि भन्नुभयो, सेनापतिले त्यसको आधारमा त्यति बेला पनि पत्र पठाएको र केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको 15 दिनमा सेनापतिले चाहिँ नि अमेरिकामा पत्र पठाएको भन्ने आएको छ कुरा। केपीजीले त्यसको स्पष्टीकरण त्यो पुरानै सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पत्र पठाएको होला। न मलाई जानकारी गरियो न मैले निर्देशन दिएँ, यो मलाई जानकारी छैन भन्ने कुरा आएको छ। त्यस कारण यो अध्ययनको विषय मैले अगाडि भनिसकेँ। त्यसकारण त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा म पनि उप प्रधानमन्त्री ऊर्जा मन्त्री थिएँ, अब मलाई पनि जानकारी छैन। अनि पछि सायद रक्षा मन्त्री भीम रावल हुनुहुन्थ्यो क्या,
हो,
भीम रावल त अब भीम रावल जस्तो अब धेरै नै राष्ट्रवादी मान्छे त्यस्तो कुरामा त केराकेटा उहाँलाई पनि थाहा छैन। भनेपछि यो विषयमा सायद चाहिँ त्यो त्यति बेलाको सरकार केपी शर्मा ओलीजीलाई थाहा भयो जस्तो लाग्दैन। यदि तथ्य हुन् भने पुष्टि गर्नुहोस् भन्नुभएको छ भनेपछि त अहिले मैले त्यही कारणले मैले चाहिँ के भनेदेखि संसदीय समितिले सरकारसँग सबै डिटेल तथ्यहरू माग गरिएको परिस्थितिमा मैले अब चाहिँ यो हो या होइन भनेर अहिले मैले जिद्दी गरिरहन राम्रो हुँदैन भन्ने लाग्दछ।
यो जस्तो कि अब